पाँचथर जिल्लाको फिदिम बजारमा सञ्चालन हुँदै आएका दुईवटा पाउरोटी उद्योगमा प्रशासनले ताला लगाइदिएको छ। प्रक्रिया पूरा नगरिकन सञ्चालन हुँदै आएका पाउरोटी उद्योगमा प्रशासनले सिल गरिदिएको हो।
यहाँको मान्छे, नेपाली मान्छे ल्याएर इन्डियनमा कमाएर खानु सक्छ कि सक्दैन? अब म पनि नेपालबाट इन्डियन आएको, इन्डिया मान्छे, इन्डिया आएको, नेपालबाट नेपाल आएको, म त कमाएर खानु सक्छु।
यसरी सञ्चालन हुँदै आएका पाउरोटी उद्योगहरू दर्ता गर्नुपर्ने निकायमा दर्ता नभएको तथा अनुज्ञापत्र समेत नभएको पाइएको बताइएको छ। सिल गरिएका पाउरोटी उद्योगहरूमा फिदिमको शनिबारेमा सञ्चालन हुँदै आएको फिदिम डुनट पसल रहेको छ, जसलाई भारतीय नागरिक मोहम्मद मसिबुलले 21 वर्षदेखि सञ्चालन गर्दै आएका थिए। उक्त उद्योगमा डुनट, भुजिया, दालमोठ लगायतका सामग्रीहरू उत्पादन तथा बिक्री हुँदै आएको थियो। त्यसैगरी फिदिम बजारको ओमसाई पाथिभरा पाउरोटी उद्योगमा पनि प्रशासनले ताला लगाइदिएको छ। स्थानीय नेपाली नागरिककै नाममा दर्ता भएको यो उद्योग पनि भारतीय नागरिकहरूले सञ्चालन गर्दै आएका थिए। भारतीय नागरिक अर्सद आलमले पाउरोटीका विभिन्न प्रकारहरू, केक र बर्थडेका केकहरू पाथिभरा पाउरोटी उद्योग मार्फत बिक्री वितरण गर्दै आएका थिए। यी दुवै उद्योगहरूको अनुज्ञापत्र नभएको बताइएको छ। फिदिम डुनट पसलले पाँचथर उद्योग वाणिज्य सङ्घमा व्यवसाय दर्ता गरेर सञ्चालन गर्दै आएको थियो। ओमसाई पाथिभरा पाउरोटी उद्योगले भने घरेलुमै दर्ता गरेर व्यवसाय सञ्चालन गर्दै आएको थियो। तर उत्पादन गरिएको सामग्री खान योग्य छ कि छैन भनेर खाद्य तथा गुण नियन्त्रण कार्यालयले परीक्षण पश्चात प्रदान गरिने अनुज्ञापत्र भने दुवै उद्योगसँग नभएको जिल्ला प्रशासन कार्यालय पाँचथरले जनाएको छ। योभन्दा अगाडि पटक पटक अनुज्ञापत्रको लागि ताकेता गर्दा पनि व्यवसायीहरूले चासो नदिएको प्रशासनले जानकारी दिएको छ। व्यवसायीहरूले आफूहरूलाई प्रक्रिया थाहा नभएका कारण केही समय पश्चात प्रक्रिया पूरा गरेर पुनः व्यवसाय सञ्चालन गर्ने बताएका छन्। अनुज्ञापत्र र दर्ताका सम्पूर्ण प्रक्रियाहरू पूरा गरेर कागजात पेश गरेपछि उद्योग खोलिदिने प्रशासन तथा घरेलु उद्योग कार्यालय पाँचथरले जानकारी दिएको छ।
कोसिस चाहिँ गरेको होइन, तर भन्छ 2 महिना पछाडि आउनु, 3 महिना पछाडि आउनु, त्यस्तो भन्छ।
यसलाई के मिठा भन्छ?
Muffin cake.
सबै हिसाब के अरे उयो नाम वाइज टिकुल सङ्ख्या मरिङ्गेट अरे।